यहाँ लामो कार्यक्रम थियो तर छुट्याउनु पर्ने भयो। हिजो कम्युनिस्ट पार्टीका गुन्डाहरूले बाँकेमा भएको कार्यक्रममा, हलभित्र भएको कार्यक्रममा पसेर जसरी चाहिँ त्यहाँका पार्टी सभापतिको हात समेत भाँच्नेदेखि लिएर सब साथीहरूलाई लुटेको काम गरेको छ। यही कारणले म त्यहाँ जानुपर्ने भएको हुनाले मैले यहाँ कार्यक्रम छुट्याउँदैछु। तर चाहिँ म एउटा के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई हामी कुनै पनि हालतमा हाम्रो कार्यक्रम बिथोल्न हामी छोड्दैनौँ, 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 कुनै हालतमा छोड्दैनौँ हामी। यो देश सबैको देश हो। नेपालमा जो प्रजातन्त्र ल्याएको छ, जो हक ल्याएको छ जनतालाई, नेपाली काङ्ग्रेसले गर्दा भएको, चाहे त्यो 7 सालको क्रान्तिको कुरा होस्, चाहे 46 सालको आन्दोलनको कुरा होस्, चाहे 65 आन्दोलनबाट गणतन्त्र समेत ल्याएर नेपालमा जनताका अधिकार स्थापित गरेको कुरा हो। त्यो अधिकारमध्ये बोल्न पाउने, लेख्न पाउने स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता हो, हात हतियार बिना भेला हुने स्वतन्त्रता हो। तर आज हलभित्र पसेर हाम्रो पार्टीको कार्यक्रम बिथोल्ने भनेको यो अपनताले घोर बदमासी गर्ने कुरा हो। यस्तालाई हामी कुनै पनि हालतमा छोड्दैनौँ, जोसुकै पार्टी होस्। अहिले यो पुलिसहरू किन हेर काम, पुलिसहरूले किन कारवाही गरिरहेका छन्? पुलिसहरूको तलब कुनै पार्टीले दिँदैन, सिटिओको तलब कुनै पार्टीले दिँदैन। नेपाली जनताको ट्याक्स तिरेको पैसाले उनीहरू तलब खान्छन्। सिटिओ होस् कि पुलिस होस्, कुनै पनि पार्टीको निम्ति पार्टीको कार्यकर्ता भएर काम गर्न पाउँदैनन्। जनताको तलब तिरेको, ट्याक्स तिरेको पैसा तलब खाने एउटा पार्टीले जे पनि पार्टीलाई गर्न दिने, यो सहँदैन हामीहरू। त्यस कारण पुलिसको काम भनेको सुरक्षा दिने कुरा हो। यस्ता पार्टीको कार्यक्रम बिथोल्नु खोज्नेहरूमाथि मुद्दा हालेको छ, हाम्रो साथीहरूले कारवाही भएन भने हामी पुलिसका खिलाफ पनि हामी आन्दोलन गर्नेछौँ। त्यसैले पुलिस नेपाली जनताका प्रति उत्तरदायी हो। नेपाली जनताले ट्याक्स दिएको पैसाले पुलिसले तलब खान्छ, सिटिओले तलब खान्छ, कर्मचारी तलब खान्छ, चाहे कर्मचारी तलब जोसुकै होस्। उनीहरूको कर्तव्य भनेको नेपालको संविधानलाई मान्ने हो, संविधान अनुसार भएको कामहरूलाई सहयोग गर्ने हो। नेपालको संविधानमा बिना हात हतियार भेला हुने स्वतन्त्रता छ। त्यो स्वतन्त्रतालाई पुरा पुरा सहयोग गर्ने काम पुलिसको हो, सिडिओको हो। तर हाम्रो चाहिँ कार्यक्रमलाई उनले सहयोग गरेनन्। त्यसैले यो गुन्डाहरूलाई, कम्युनिस्टका गुन्डाहरूलाई कारवाही हुनुपर्छ, कारवाही गर्नुपर्छ। कारवाही भए पनि हामी कुनै पनि हालतमा यो सही हुने छैन। यो संसदमा कारवाही गर्नुपर्छ। यो एउटा के भन्न चाहन्छु, कारवाही होस्। अब म धेरै लामो कुरा यहाँ गर्नुभन्दा मैले जानुपर्ने हुनाले माफ गर्नुहोला। अहिलेको बेला यही घटनाले पनि देखेको छ, अब पार्टीमा एकता हुनु जरुरी छ। जबसम्म पार्टीमा एकता हुँदैन तबसम्म यस्तै खेल्ने मौका पाउँछ। यसैले यो एकताको सुरुवात बाँकेबाटै हुनुपर्छ। त्यस कारण चाहिँ बाँकेमा आवश्यक गरेर भोलिको दिनमा एक बनाउनु सक्यो भनेदेखिलाई यही बदमासलाई निरुत्साहित गर्न परास्त गर्न सकिन्छ। त्यसैले यसको लागि हाम्रो पार्टीमा एक हुनु, एकता हुनु जरुरी छ। उनीहरूले हाम्रो पार्टीले झगडा गराउन खोज्छन्, हाम्रो पार्टी झगडा गर्ने कामै छैन पार्टीमा। त्यसै कारण अनुशासन कसैले तोडेको छ भने त्यसमाथि कारवाही हुन्छ, अनुशासन तोड्नेमाथि कारवाही हुन्छ। तर पार्टीमा एकता आवश्यक छ। पार्टीमा एकता भयो भनेदेखिलाई कसैले हाम्रो पार्टीलाई खतम पार्न सक्दैन। हाम्रो पार्टीलाई खतम पार्ने कुरो हाम्रै पार्टीभित्र हो। हाम्रो पार्टीभित्र एकता भयो, अन्तर्घात गरेर भने एकअर्कालाई हराउन लाग्यो भने हाम्रो पार्टीलाई कसैले हराउन सक्दैन। त्यसैले हाम्रो पार्टीलाई हराउने भनेको हाम्रै पार्टी, हाम्रै आफैले हराउँछौँ। त्यसैले हाम्रो पार्टीलाई यो अन्तर्घात गरेर आफूले हराउने काम बन्द गरेर एक भएर हामी लड्नुपर्ने कुरा आएको छ। आज यो कुरो छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो पार्टी हर किसिमबाट समावेशी पार्टी पनि बनाएका छौँ। 33% महिलाहरूलाई हामीले आरक्षण दिएका छौँ पार्टीभित्र।
एउटा सहमहामन्त्रीलाई महामन्त्रीको पद पनि दिएका छौँ हामीले आरक्षणमा। त्यस्तै दलित सहमहामन्त्री लगायत दलितको कोटाहरू दिएका छौँ हामीले। त्यस्तै थारूको सहमहामन्त्री पद दिएका छौँ थारूलाई पनि। भनेदेखिलाई पार्टीभित्रका मुस्लिम, थारू, मधेसी, जनजाति, आदिवासी, महिला, दलित सबैले हामीले आरक्षणको व्यवस्था गरेका छौँ। सबैको हक पार्टीमा हामीले सुरक्षित सुरक्षा छ। त्यसैले हाम्रो पार्टी पुरा मानेमा हर किसिमबाट समावेशी पार्टी बनेको छ। यो यस्तो समावेशी पार्टी कुनै पार्टी छैन। त्यसैले जुन पार्टी हाम्रो समावेशी पार्टी छ, यसै कारण सबै साथीहरूले चाहिँ जनताको आफ्नो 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 समुदायको, आफ्नो आफ्नो जातको बढी से बढी पार्टीमा समर्थन गराएर पार्टीमा ल्याएर हाम्रो पार्टीलाई पुरा भोलिका दिनमा एक नम्बरको पार्टी बनाउनलाई सबै लाग्नु होला भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।